हिजो भर्खर एउटा आइपिओको रिजल्ट चाहिँ आएको छ र त्यो आइपिओ चाहिँ मैले पनि भरेको थिएँ। अब चाहिँ म त्यो आइपिओ मलाई पर्यो कि परेन भनेर त्यसको रिजल्ट चाहिँ हेर्न गइरहेको छु। र त्यो हेर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू पनि म जस्तै आइपिओ भरिरहनुहुन्छ र त्यो आइपिओको रिजल्टहरू चाहिँ कहिले कहिले आउँछ र त्यो आइपिओको रिजल्ट कसरी हेर्ने, कहाँबाट हेर्ने भन्ने कुरामा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस्। सो यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि आफूले भरेको आइपिओको रिजल्टहरू चाहिँ कसरी चेक गर्ने भन्ने कुरा जान्न सक्नुहुन्छ। र भिडियो चाहिँ अलिकति लामो हुनसक्छ किनभने मैले हरेक टपिकको चाहिँ सबै कुराहरूलाई एकै ठाउँमा लिएर आउन प्रयास गरिरहेको हुन्छु। यस्तो चाहिँ किन भन्दा हामीले जुनै पनि टपिकको बारेमा कुरा गर्दा हरेक मान्छेहरूको चाहिँ आफ्नो आफ्नो क्युरियोसिटी हुन्छ। त्यही भएर एउटै भिडियोमा धेरैभन्दा धेरै जानकारी दिन सकौँ भन्ने प्रयास गर्दा चाहिँ म सबै कुराहरू समेटेर हजुरहरूलाई प्रेजेन्ट गर्न ट्राई गरिरहेको छु। सो त्यसैले भिडियो चाहिँ अलिकति लामो हुनसक्छ र भिडियो अलिकति लामो भएर चाहिँ केही फरक पर्दैन। मेन भनेको चाहिँ तपाईँहरूले त्यो भिडियोको कन्क्लुजन के हो, मेन एजेन्डा के हो त्यो बुझ्नुपर्ने हुन्छ। सो त्यसै कारणको लागि बरु तपाईँहरूले पनि यो भिडियो चाहिँ एकैचोटि हेर्नुहोस्, तर पुरा हेर्नुहोस्, राम्रोसँग बुझ्ने गरेर हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई अरू पनि कुनै भिडियो सर्च गरेर चाहिँ हेर्न नपरोस्। सो ओके गाइज, अब चाहिँ हाम्रो भिडियो सुरु हुन्छ। भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र आइपिओको रिजल्ट कसरी हेर्न सकिन्छ भन्ने कुरा एक्सप्लेन गर्नुको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानुपर्ने हुन्छ। Now let's begin the video, let's move into the mobile screen. Okay guys, हामी आइसकेको छौँ आफ्नो मोबाइल स्क्रिनमा। अब चाहिँ म तपाईँहरूलाई आइपिओको रिजल्ट हेर्नको लागि के के गर्नुपर्छ भनेर स्टेप बाई स्टेप गाइड देखाउनेवाला छु। सबैभन्दा पहिला चाहिँ तपाईँहरू पनि म जसरी नै आफ्नो गुगल क्रोम चाहिँ खोल्नुहोस्। गुगल खोलिसकेपछि यहाँनिर तपाईँहरूले चाहिँ एउटा कुरा सर्च हान्नुपर्छ। त्यो चाहिँ के हो भन्दा IPO RESULT result भइहाल्यो .cdsc.com.np। यति कुरा चाहिँ तपाईँहरूले नबिगारिकन लेखेर यहाँनिर गोमा क्लिक गर्नु पर्यो। यति गर्नुसाथ तपाईँहरूको चाहिँ आइपिओको रिजल्ट हेर्ने वेबसाइट चाहिँ खोलिन्छ। यहाँनिर तपाईँहरू आफै देख्न सक्नुहुन्छ मेरो सेयर चेक सेयर रिजल्ट भनेर। अब यहाँनिर तपाईँहरूले तिनवटा सेक्सन चाहिँ देख्न सक्नुहुन्छ। सबैभन्दा टपमा छ कम्पनीको नामहरू, श्रीनगर एग्रिटेड इन्डस्ट्री भनेर। अब अहिले चाहिँ यही कम्पनीको रिजल्ट चाहिँ आइसकेको छ, त्यही भएर चाहिँ यहाँनिर अटोमेटिकली यो देखाएको छ। अब तपाईँहरूले यहाँनिर यो अप्सनमा क्लिक गरेर अरू अरू कम्पनीहरूको पनि हेर्न सक्नुहुन्छ है। सो यहाँनिर हेर्नुहोस्, यसरी तपाईँहरूले त्यो अप्सनमा क्लिक गरेर अरू अरू कम्पनीहरूको पनि हेर्न सक्नुहुन्छ। तर अहिले चाहिँ यहाँनिर जुन कम्पनीको रिजल्ट आइसकेको छ भर्खरै रिसेन्टली, त्यसको चाहिँ यहाँनिर अटोमेटिकली देखाउँछ। सो यो भयो टपको सेक्सन। अब कुरा गरौँ हामी सेकेन्ड सेक्सनको। सेकेन्ड सेक्सनमा के लेखेको छ तपाईँहरू पनि एकचोटि हेर्नुहोस्। 16 डिजिट BOID भनेको छ। यो चाहिँ के हो भनेर मोस्ट अफ the मान्छेहरू चाहिँ झुकिनुहुन्छ। यो चाहिँ केही होइन, यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो डिम्याट एकाउन्टको नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ। सबैजनाले आफ्नो आफ्नो पर्सनल डिम्याटको नम्बर पाएको हुन्छ, त्यही डिम्याटको नम्बर हानेर नै हामीले यहाँनिर आफ्नो रिजल्ट चेक गर्ने हो। सो अब चाहिँ म यहाँनिर आफ्नो डिम्याट नम्बर हान्छु अनि त्यसपछि अरू के गर्ने त्यसपछि सेकेन्ड स्टेपमा भन्छु है त। ओके गाइज, मैले चाहिँ आफ्नो डिम्याट नम्बर चाहिँ हानिदिइसकेँ। तपाईँहरूले पनि आफ्नो डिम्याट नम्बर चाहिँ यहाँनिर हान्नु होला। त्यसपछि रिजल्ट हेर्नको लागि अर्को सबैभन्दा मेन इम्पोर्टेन्ट एस्पेक्ट भनेको चाहिँ यही लास्टको हो। लास्टमा चाहिँ हामीले यो जुन क्याप्चा यहाँनिर देखाइरहेको छ त्यो क्याप्चा चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। अब यो क्याप्चा चाहिँ हरेक टाइम डिफ्रेन्ट डिफ्रेन्ट देखाउँछ होइन। सो यहाँनिर चाहिँ अहिले यो क्याप्चा देखाइरहेको छ, म चाहिँ यही हान्छु। तपाईँहरूले पनि आफ्नो स्क्रिनमा चाहिँ जुन क्याप्चा देखाएको छ त्यो चाहिँ नबिगारिकन हान्नु होला। सो यसरी क्याप्चा हानिसकेपछि अब हामीले गर्ने भनेको चाहिँ भ्यू रिजल्ट हो। भ्यू रिजल्टमा क्लिक गरिसकेपछि तपाईँहरूलाई पर्यो भने एलोटेड भन्छ, परेन भने चाहिँ not allotted भन्छ। त्यो पनि म तपाईँहरूलाई यहाँनिर लाइभ देखाइदिन्छु है त। सो let's see है त गाइज, यो मेरो आइपिओको रिजल्ट हो, पऱ्यो कि परेन त्यो म पनि हेर्दैछु। फर्स्ट टाइम मेरो लागि पनि सरप्राइज हुन्छ, तपाईँहरूको लागि पनि सरप्राइज हुन्छ। So let's go guys. Oh guys, okay, मलाई चाहिँ फेरि पनि यो आइपिओ चाहिँ परिसकेको छ, तपाईँहरूले पनि आफै हेर्न सक्नुहुन्छ होइन। सो पऱ्यो भने चाहिँ तपाईँहरूलाई यसरी नै कङ्ग्रेचुलेसन एलोटेड क्वान्टिटी 10 भनेर। सो यो परिसक्यो। अब त्यही भएर चाहिँ मलाई कङ्ग्रेचुलेसन भनिरहेको छ र कति पर्यो त भन्दा 10 किता। सो यसरी नै तपाईँहरूले पनि आइपिओ पर्यो भने चाहिँ यसरी देखाउँछ ग्रिन कलरमा, परेन भने चाहिँ रेडमा देखाउँछ। मैले चाहिँ यो परेन भनी अर्को स्याम्पल राखिरहेको थिएँ तपाईँहरूलाई देखाउनको लागि, तर यही पनि परिदियो। अलिकति लकी नै मान्नुपर्छ होइन। आइपिओ पर्ने भनेको चाहिँ तपाईँहरूले दसैँ आएको जस्तै मान्नुपर्छ साथीहरू। यो चाहिँ एकदम रियर र एकदम लकी मान्छेहरूलाई मात्रै पर्छ। र यो आइपिओ अब परिसकेपछि यो आइपिओ नेप्सेमा लिस्टेड भयो भने चाहिँ अब त्यसमा अहिले मैले यो 1000 रुपियाँ हालेर किनेको आइपिओको भ्याल्यु चाहिँ मैले 3000 4000 जम्मा पनि पाउन सक्छु। अब त्यो अरू कुरा भनेको चाहिँ अलिकति मार्केटमा डिपेन्ड गर्छ, त्यो छुट्टै छ होइन।
तर मेन भनेको चाहिँ हामीले आइपिओ परिसकेपछि फाइदा चाहिँ अभियसली पनि हुन्छ है त गाइज। ओके गाइज, सेम यही आइडिया फलो गरेर तपाईँहरूले पनि आफूले एप्लाई गरेको आइपिओको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। प्रोसेस एकदम सिम्पल छ, तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले आशा गर्दछु। र बुझ्नु भएन भने फेरि एकचोटि चाहिँ भिडियोलाई ब्याक गरेर हेर्नुहोस् होइन, किनभने तपाईँहरूले अलिअलि मात्र बुझ्नुभयो भने पछि केही कन्फ्युजन आउन सक्छ। सो त्यही भएर जुन बेला पनि तपाईँहरूले केही नयाँ कुरा हेर्दै हुनुहुन्छ त्यसलाई त्यही टाइममै राम्रोसँग बुझिदियो भने तपाईँहरूलाई अरू बेला चाहिँ त्यसमा केही कन्फ्युजन हुन्न, एकदम सबै कुरा चाहिँ क्लियरिटी हुन्छ है त। सो ओके गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। Much for today. Stay subscribe and stay tuned.